सिद्धार्थनगरका नगर प्रमुख इस्तियाक अहमद खानले आत्महत्या रोकथामको लागि नगरपालिकाले योजना बनाएर काम गर्ने बताएका छन्। मंगलबार आत्महत्या रोकथाम दिवसको अवसरमा नगरपालिकाले आयोजना गरेको कार्यक्रममा बोल्दै नगर प्रमुख खानले समाजमा अहिले आत्महत्या एउटा समस्याको रूपमा सिर्जना भएकाले यसको रोकथामको लागि नगरपालिकाले योजना बनाएर काम गर्ने बताएका हुन्।
सामीको हाम्रो अध्यक्ष हुनुहुन्छ, हाम्रो हुनुहुन्छ हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, त्यसै पत्रकारले पनि बोलाउने पुरी सबको अनुभव लिने र पुरा दिनभरिको एकदम राम्रो प्रोग्राम। किनकि यो 7323 केस धेरै धेरै एकदम हाई केस हो। 3 करोड जनसङ्ख्यामा यतिजनाले आत्महत्या गरेछन् भने जसको घरमा पनि हुनसक्छ, त्यो त कसैले त थाहा छैन कि मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती, म यो केसमा कहिले मान्छेहरूको दिमागै हो। त्यस कारणले यसमा महत्त्वपूर्ण भूमिका निभाउनुपर्छ। हाम्रो सिद्धार्थनगर नगरपालिकाको महत्त्वपूर्ण भूमिका हुन्छ।
कार्यक्रममा बोल्दै प्रमुख प्रशासकीय अधिकृत जनक थापाले नगरपालिकाले एक दिन कार्यक्रम गर्नको लागि मात्र नभएर वर्षभरि नै आत्महत्या रोकथामको लागि प्रभावकारी रूपमा काम गर्ने बताए।
13वटै वडामा चाहिँ काम गर्ने एकदम सक्षम दक्ष चाहिँ हामीसँग जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरूले लिड गर्नुभएको छ, उपस्थित हुनुहुन्छ। उहाँहरूले यो कुरा आफ्नो वडामा र टोल टोलमा पुर्याउनुहुन्छ। विद्यालयबाट हामीले चाहिँ प्रधानाध्यापकज्यू र चाहिँ हाम्रो शिक्षक शिक्षिकाज्यूहरूलाई बोलाएका छौँ। हामीले उहाँहरूले पनि यो कुराहरू चाहिँ त्यही लेभलसम्म पुर्याउनुहुन्छ र अन्य चाहिँ सरकारी क्षेत्रबाट चाहिँ पाल्नुहुने प्रतिनिधिज्यूहरूले पनि त्यो कुराहरू चाहिँ पुर्याउनुहुन्छ। यो कुराले चाहिँ एउटा के मेसेज दिन्छ भने यो आत्महत्यालाई चाहिँ हामीले केही न केही हदसम्म चाहिँ हामी यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। यो चाहिँ सामाजिक विकास हो। यो
नगरपालिकाको स्वास्थ्य शाखाको आयोजनामा भएको कार्यक्रममा नगरपालिकाका 13वटै वडाहरूको अध्यक्ष, स्थानीय अगुवा लगायतको उपस्थिति रहेको थियो। स्वास्थ्य प्रमुख गीता न्यौपाने पोखरेलको स्वागतमा भएको कार्यक्रमको सञ्चालन स्वास्थ्य अधिकृत विजय चौधरीले गरेका थिए।